अमेरिका र भेनेजुएला बीचको दशकौं पुरानो तनावले एकपटक फेरि खतरनाक मोड लिएको छ। अमेरिकी सेनाले भेनेजुएलाको समुद्र तटबाट एक विशाल तेल ट्यांकर कब्जा गरेको घटनापछि दुवै देशबीचको शत्रुता झनै तीव्र बनेको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसबाट नै पत्रकारलाई ट्यांकर कब्जा गरेको खुलासा गरेपछि यो घटनाले अन्तर्राष्ट्रिय शक्तिको ध्यान आकर्षित गरेको छ। ट्रम्पका अनुसार कब्जा गरिएको ट्यांकर अहिलेसम्म अमेरिकी सेनाले नियन्त्रणमा लिएका जहाजमध्ये सबैभन्दा ठूलो हो। हामीले भर्खरै एउटा धेरै ठूलो ट्यांकर कब्जा गरेका छौँ, यो वास्तवमै अहिलेसम्मको सबैभन्दा ठूलो ट्यांकर हो, ट्रम्पले भनेका थिए। यससँगै भेनेजुएलाको तटबाट तेल तस्करी नियन्त्रण गर्ने नाममा वासिङटनले आफ्नो दबाव अभियानलाई अर्को तहमा पुर्याएको संकेत देखिन्छ। यता भेनेजुएलाले यसलाई कडा रूपमा प्रतिवाद गरेको छ। राष्ट्रपति निकोलस मादुरो प्रशासनले अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय डकैती भनेर निन्दा गर्दै भेनेजुएलाको सार्वभौमिकतामाथि सिधा हमला भएको बताएको छ। भेनेजुएलाले पछिल्ला वर्षहरूमा अमेरिकाद्वारा लगाएका आर्थिक प्रतिबन्ध, राजनीतिक दबाव र सैन्य उपस्थितिलाई आफ्नो शासन परिवर्तन गर्ने प्रयासको हिस्सा बताउँदै आएको छ। यसअघि नै राष्ट्रपति मादुरोले भेनेजुएलालाई तेल उपनिवेश बनाउन खोजिएको दावी गर्दै देश कुनै हालतमा नझुक्ने कठोर चेतावनी दिएका थिए। उता अमेरिकाले भने मादुरो सरकारलाई लागु औषध तस्करीमा संलग्न रहेको आरोप लगाउँदै आएको छ। कार्टेल अफ the सन नामक समूहले नेतृत्व स्वयं मादुरोले गरेको दावी गर्दै वासिङटनले यो समूहलाई आतंकवादी सूचीमा राखिसकेको छ। अमेरिकी सैन्य दबाव बढाइरहेको बेला भेनेजुएलाले पनि आफ्नो सुरक्षा संयन्त्रलाई तीव्र रूपमा विस्तार गरिएको छ। केही हप्ता अघि मात्र मादुरो सरकारले 5600 सैनिकलाई औपचारिक रूपमा शपथ दिलाउँदै राष्ट्रको सार्वभौमिकता रक्षा गर्न तयार रहेको घोषणा गरेको थियो। यो कदम अमेरिकाले क्यारेबियन क्षेत्रमा युद्धपोत र विश्वकै सबभन्दा ठूलो विमानवाहक जहाज तैनात गरेपछि चालिएको हो। भेनेजुएलाले आरोप लगाउँदै आएको अर्को मुद्दा पनि निकै संवेदनशील छ, त्यो हो तेल। विश्वकै सबभन्दा ठूलो प्रमाणित तेल भण्डार भेनेजुएलाकै हातमा रहेको छ र यही कारण अमेरिकाले देशले अस्थिर बनाउन खोजेको आरोप कराकसले बारम्बार दोहोऱ्याउँदै आएको छ। अमेरिकी सैन्य गतिविधिको मुख्य उद्देश्य भेनेजुएलाको तेल स्रोत कब्जा गर्नु रहेको उनीहरूको आरोप छ। युद्धको वातावरण थप चर्किएको अर्को दावी भेनेजुएलाले हालसालै गरेको छ। भेनेजुएलाका अधिकारीहरूका अनुसार अमेरिकी सेनाले 20 भन्दा बढी जहाजमा घातक आक्रमण गरेको छ, जसमा कम्तीमा 87 नागरिकको मृत्यु भएको दावी गरिएको छ। यद्यपि वासिङटनले भने यस्ता दावीलाई भ्रामक प्रचार भन्दै खारेज गरेको छ। विश्लेषकहरूका अनुसार तत्काल ठूलो युद्ध सुरु हुने सम्भावना न्यून देखिए पनि जोखिम भने बढ्दो छ। अमेरिकाले सिधा आक्रमण सुरु नगरुन्जेल भेनेजुएलाले ठूलो प्रतीकात्मक कदम चाल्ने सम्भावना सीमित छ। तर क्यारेबियन समुद्र युद्धपोत, आक्रमणकारी ड्रोन र निगरानी उपकरणको सक्रिय उपस्थितिले सानो झडप पनि ठूलो भिडन्त परिणत हुन सक्ने अवस्थामा सिर्जना गरेको छ। भेनेजुएलाले भने अब कूटनीतिक र राष्ट्रिय प्रतिरोध दुवै मार्गमा अघि बढ्ने संकेत दिएको छ। स्वदेशभित्र राष्ट्रवादी भावनालाई सुदृढ बनाइरहेको कराकसलाई चीन, रुस, इरान लगायत सहयोगी राष्ट्रहरूको समर्थन पनि मिलेको छ। यी शक्तिहरूले अमेरिकी कदमलाई अस्थिरतामूलक बताउँदै भेनेजुएलाको पक्षमा कडा कूटनीतिक आवाज उठाइरहेका छन्। आगामी दिनमा भेनेजुएलाको समुद्री सुरक्षालाई थप मजबुत बनाउने, अतिरिक्त सैनिक परिचालन गर्ने र अन्तर्राष्ट्रिय समुदायमा अमेरिकी गतिविधिको विरोधमा अभियान चलाउने अनुमान गरिएको छ। यससँगै तेल आपूर्ति र बन्दरगाह सुरक्षामा विशेष रणनीति अपनाउने संकेत पनि मिलेको छ। यसैबीच अमेरिकाले भने मादुरोलाई सत्ता छाड्न बाध्य पार्ने आफ्नो रणनीतिमा अडिग देखिन्छ। आर्थिक नाकाबन्दी, राजनीति र सैन्य दबाव यी तिनै मोर्चामा वासिङटन सक्रिय छ। क्यारेबियन क्षेत्रमा बढ्दो सैन्य गतिविधि र परस्पर आरोप प्रत्यारोप अमेरिका भेनेजुएला सम्बन्ध दशकै सबैभन्दा तनावपूर्ण मोडमा पुगेको छ। परिस्थितिले संकेत गरेको छ, यो सङ्घर्ष तुरुन्तै रोकिनेवाला छैन। यदि कूटनीतिक संवाद पुनः सुरु भएन भने यो विवादले क्षेत्रीय सुरक्षालाई समेत गम्भीर जोखिममा पुर्याउन सक्छ। तेलको भूराजनीति र सत्ता सङ्घर्षको चेपुवामा परेको अमेरिका भेनेजुएला सम्बन्ध अब शीत युद्धभन्दा माथि उठेर प्रत्यक्ष टकरावको डिलमा उभिएको छ।